जोडिहालौँ। अब यसलाई यदि मान हामीले लेख्नु पर्यो भने, यसको सल्युसन गर्नु पर्यो भने कसरी सल्युसन गर्छौँ? यी नम्बरको साइन थ्री एलाई साइन ए का रूपमा लेख्नुहोस् भनेको फर्मुला हो यो। Sine three A equals to के हुन्छ?
Sin A
3 sine A minus 4 sine cube A. त्यस्तै गरी अर्को छ cos 3x equals to यसको अपोजिट है
minus
4 cos cube x minus 3 cos x। अब यहाँ आयो भर्खर हामीले पढेको tan 3y है। त के पढेको थियो हामीले? 3 tan y minus
tan cube y
qy by 1 minus 3 square y हो है। यो फर्मुला नै हो क्या मेन। अब अर्को जुन छ क्वेसन हामीसँग, यो क्वेसन नम्बर 2 मा के भनिरहेको छ भने कि यदि sin A equals to 4/5 भए sin 2a cos 2a र tan 2a को मान पत्ता लगाउनुहोस्, मान पत्ता लगाउनुहोस्। ल अब यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ, माथिको मेट्नुभन्दा पहिला यो तिमीलाई सिधै फर्मुला थियो, इजी भइहाल्यो, तर अलिकति यो फरक हो। गिभेन तिमीलाई के भयो यहाँ? Sin A equals to 4/5 छ है, ठिक छ। माथिको मैले मेटिदिएँ है। के अरे पहिला के गर्ने हो? फर्मुला लेख्ने sin 2A equals to 2 sin A into cos A। त्यसमा sin A equals to त तिमीसँग गिभेन छ, तर cos A equals to तिमीसँग छैन। त पहिला काम हामी के गर्छौँ त cos A निकाल्नतिर लाग्छौँ। जहिले पनि तिमीहरूलाई बार बार भन्छु म, गिभेन के छ हैन र निकाल्नु पर्ने के छ त हैन। त साइन ए त हामीसँग छ गिभेन, तर cos A छँदै छैन। त पहिला हामी के काम गर्छौँ? cos A निकाल्नको लागि। ठिक त्यस्तै गरी यसमा पनि यो हेऱ्यो भने नि cos 2A equals to हेर्ने, cos 2A equals to formula के छ हामीसँग? पाँचवटा फर्मुला छ है। त्यसमध्येमा मैले मान उदाहरणको लागि अब यो युज गरेँ भने यहाँ cos A चाहिन्छ, होइन भने सर यो नयुज गर्ने, किनभने साइनमा गिभेन छ भने म साइनमा युज गर्छु भने 2 साइन स्क्वायर ए हैन। त साइन गिभेन छ भने ल cos 2A त तिमी निकाल्न सक्यौ। अब फेरि भन्यो कि सर tan 2A छ, त tan 2A लाई के गर्ने? त त्यसको फर्मुला के छ? 2 tan A upon 1 minus tan square A छ है। क्लियर छ? अब यहाँ ध्यान दिने, यहाँ सवाल दुईटाको भयो, एउटा cos A को र tan को छ। त निकाल्नु पर्यो त्यसको ऊ चाहिँ भ्यालु पहिला, तब नि तिमी फर्मुला राखेर पुट गर्छौ। त त्यसैले सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ भने यो sin A को युज गरेर cos A र tan A को निकाल्ने हो। अब यो पनि निकाल्ने दुईटा तरिका छ। एउटा चाहिँ के गर्छौँ, पाइथागोरस भने होइन नि, जस्तो यो साइन छ भने हामी यसलाई युज गर्छौँ, के गर्छौँ? Some people have, some people have, अर्थात् यसमा पी र एच भयो, बी छैन। त पहिला हामी के गर्छौँ, यसमा बी निकाल्छौँ। पहिलो यो है, यो अलिकति इजी, र योभन्दा पनि छोटो तरिका छ, यो अलिकति लामो तरिका, योभन्दा पनि छोटोमा तिमी के गर्छौ भने जस्तो यसमा पी बाई एच भयो भने यहाँ बी छैन त बी निकाल्छौँ है, त्यसपछि कसेको र टेनको निकाल्न सक्छौ। ल त्योबाट पहिला गरिहालौँ। त्यसपछि पी बाई एच भयो, यहाँ के छैन? बी छैन, त B equals to under root के हुन्छ? H square minus P square. H के छ? 5 को स्क्वायर माइनस 4 को स्क्वायर कति हुन्छ? 25 माइनस कति हुन्छ? 16 हुन्छ, 9 हुन्छ र इक्वल्स टु कति भयो? 3। अर्थात् तिमी बी इक्वल्स टु 3 आयो। अब पी बी एच तिनवटाको भ्यालु आइसक्यो। अब चाहिँ तिमी भ्यालु पुट गर्यो भने इजी भइहाल्छ। साइन ए को त भ्यालु छँदैछ, अब चाहिएको छ तिमीलाई के कुरे? कस ए को। कस कर्ली ब्राउन हेयर हुन्छ, कर्ली ब्राउन हेयर। त बी कति छ? 3 हो।
एच कति हो? 5 राखिदिउँ। अब त्यस्तै गरी टेनको आवश्यकता छ भने tan A turn permanently black हुन्छ, त यहाँ पी कति छ? 4 हो, अनि बी हामी जस्ट 3 हो, त यहाँ लेख्छौँ। अब चाहिँ हामी क्वेसनमा जाउँ, साइन 2a cos 2a र tan 2a को हामी युज गर्न सक्छौँ। अब देयरफोर साइन 2a को फर्मुला छ हामीसँग 2 इन्टु cos A। ल अब इजिली हामी राख्न सक्छौँ। त 2 इन्टु साइन ए को कति हुन्छ? Sine A equals to 4/5 छ, cos A को कति छ? 3/5 छ। मल्टिप्लाई गरिदेऊ, कति हुन्छ यो? 2 2 चौको 8, त्यहाँ 24 भइहाल्यो हैन। 24 5 5 जा 25 हुन्छ, 24/25 एउटा भइहाल्यो, ठिक छ। अब त्यस्तै गरी cos 2a को इक्वल्स टु अब जुन फर्मुला युज गर, cos 2a को चाह्यो भने यही राख, जुन राखे पनि तिमीलाई मिलिहाल्छ ल। जुन राखे पनि जसरी मान तिमीसँग सर भने म यो फर्मुला राख cos square A minus sine square A, त यस ओके, किनभने cos A equals to हामीलाई थाहा छ 3/5 होल स्क्वायर, साइनको कति छ? 4/5। त्यसलाई सोल्भ गर्यो भने कति हुन्छ? 9/25 माइनस 16/25, एलसिएम लियो भने यहाँ 25, त 9 माइनस 16 हुन्छ, माइनस गरेर कति हुन्छ? माइनस 7/25। एउटा यो एन्सर भयो, एउटा यो एन्सर भयो। अब चाहिँ के निकाल्नु छ हामीलाई? tan 2a। tan 2a को के फर्मुला छ? 1 माइनस tan square A। अब tan को पनि त भ्यालु हामीसँग छ नि है। ल tan A equals to हामीसँग के छ त? 2 into 4/3 1 minus tan square भनेको कति छ? 4/3 को होल स्क्वायर। अब सक्छौ है। अब यसलाई मल्टिप्लाई, यो 2 ले 4 लाई मल्टिप्लाई गर्ने, यसलाई होल स्क्वायर गरेर तिमी गर्न सक्छौ। ल तिमीहरू यो काम गर्ने।